मैले यो वरिपरि कुदेर एक मिनटमा पार गरिसकेको छु अहिले सर्ट भिडियोमा। हाम्रो दाइ हिँड्दै हुनुहुन्छ, यता दाइ भिडियो बनाउँदै हुनुहुन्छ। बुम, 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 बुम। यता हुन्छ। ए, let's go, let's go. Move, move, move. ल, हामी चाहिँ अर्को साइड जाँदैछौँ यता। अब अर्को साइडतिर कस्तो छ नजारा, नजारा हेर्नु चाहिँ नछुटाउनु होला। हामी यहाँ तिन भाइ बुटुङटुङ यहाँ यताउता हेर्दै रमिताहरू हेर्दैछौँ। ल, उता एयरपोर्ट पनि त्यता देख्दो रहेछ। ल, हामी चाहिँ अर्को साइड जाँदैछौँ, अर्कोपट्टिको नजारा कस्तो रहन्छ। सो भिडियोमा जोडिनु चाहिँ नबिर्सनु होला है त। ल है साथीहरू, यो माथि यता हामी अहिले अर्को साइडमा आएछौँ र यहाँ अर्को साइडबाट चाहिँ यस्तो यहाँ सिन देख्न सक्नुहुन्छ तपाईँहरूले। एकदमै दामी रमाइलो छ। आँखालाई यसो यतातिर लाउनु होला, तपाईँको दिमाग फ्रेस बनाउनु होला यसो भिडियो हेरेर है साथीहरू। यो सेते चाहिँ के हो, फुल फुलेको रहेछ है। यो सेतै यहाँ फुलहरू पनि फुलिरहेछ। यो जुम गरेकोले अलिक धमिलो देख्दो रहेछ, निकै टाढो छ। सो यताबाट यस्तो दामी दामी छ सिनहरू चाहिँ। मैले जति सक्दो देख्ने जति देखाउने कोसिसहरू गरिरहेको छु। र हाम्रो दाइ यहाँ क्यामेराबाट भिडियो सुट गरिराख्नु भएको छ। र यतापट्टि पनि अलिक माथितिरबाट मात्रै देख्छ, यता त जङ्गल पो देख्दो रहेछ अहिले त। र हामी चाहिँ माथि डाँडाबाट आएको र म यता यहाँ भिडियो गर्दैछु, म हातमा पक्रेर मोबाइललाई लिएर। कागले होइन होइन भन्छ कि हो भन्छ। र यतापट्टि पछाडि चाहिँ यस्तो छ है त सिनहरू। र अरू बाँकी के कस्तो यहाँको सिनहरू देख्न सकिन्छ, म जति पनि यहाँको देखिने सिनहरूलाई चाहिँ म क्यामेरामा क्याप्चर गर्ने कोसिस गर्नेछु है त साथीहरू। सो भिडियोमा जोडिँदै गर्नुहोला, भिडियो के कस्तो लाग्छ कमेन्ट पनि गर्दै गर्नुहोला है त साथीहरू। हेलो साथीहरू, तपाईँहरूलाई स्वागत छ मेरो न्यू भ्लगमा। र अहिले म आएको छु बक्स हिल साइड। सो यहाँ एक नजर हेर्न सक्नुहुन्छ यतापट्टि यस्तो बबाल, यो माथि डाँडामा छु म। र एकदमै यहाँ घुम्ने मान्छेहरू यता देख्न सक्नुहुन्छ। हाम्रो दाइ उतापट्टि भिडियो बनाउँदै हुन्छ, माथि दाइ बसिराख्नु भएको छ। र यतापट्टि काइट्स फ्लाइ भइरहेछ माथि। ओ, यहाँ एकदमै रमणीय ठाउँहरू छ। सो दाइ उताबाट भिडियो गर्दै हुन्छ, म यताबाट भिडियो गर्दै गर्दै यता हिँड्दैछु। ठिक छ होइन भ्लग? यता दाइ हुनुहुन्छ, हाम्रो दाजु उता, हाम्रो दाइ भ्लग भिडियो बनाउँदै हुनुहुन्छ यताबाट। र यता माथितिर देख्न सक्नुहुन्छ, यताको नजर यता यस्तो छ। र यता कस्तो कस्तो ठाउँ छ अरू बाँकी पनि म भ्लगमा हजुरहरूको सामु लिएर आउने नै छु। सो अहिलेलाई चाहिँ म यहाँ थोरै चौरीमा आराम गर्ने विचार गर्दैछु। यहाँ एकछिन रमिता हेर्नु पऱ्यो भनेर सबैतिर रमिता हेर्ने विचार गर्दैछु। र यहाँबाट मैले काम गर्ने ठाउँ चाहिँ यता पर्दो रहेछ यो। टक्कै यहाँनिर चाहिँ म यहाँनिर काम गर्छु म। यो निकै हाम्रो काम गर्ने निकै माथिको डाँडा रहेछ। र यो एकदमै हावा चलेर क्या, आम्मामामा। ड्रोन र कहाँ यो मिल्छ त अनि। हजुर, कता कता छ जाउँ न। कता? यता? पोखरी कता छ? पोखरी थियो जस्तो लाग्छ त अघि म त। हावा चाहिँ धेरै चल्दो रहेछ क्या। भिडियो नछुटाउनु है त, कस्तो हुन्छ। यता हामी जङ्गल साइड जाँदैछौँ अर्कोतिर। यता यस्तो छ र आज नयाँ ठाउँ आएको छौँ। सो नयाँ ठाउँको भिडियो कस्तो हुन्छ सो जोडिराख्नु होला है त साथीहरू। आजको कन्टेन्ट चाहिँ यस्तो खतरा हुँदैछ कि यताबाट दाइले हान्दै हुनुहुन्छ। यहाँ खै के के हो क्यामेराको नाम मलाई थाहा छैन होइन, तर यहाँ तल भेडा छ। भेडा चाहिँ यस्तो छ, भेडाहरू। भेडा को कसले चिन्छ के हो? भेडा भन्दा त बरु काग पो मजाले चिनिन्छ त, के हो पारा यार। ला यस्तो चौरीमा चाहिँ यस्तो छ है त यहाँ तल। माथि म डाँडा हिलमा छु। सो यताको सिनहरू यतापट्टि छ। हामी चौरी यता आएका छौँ। सो यताबाट हामी लिँदैछौँ।
हामी चाहिँ डाँडामा आज बक्स हिलतिर छौँ। यहाँ हामी दाजुभाइ, भाइहरू, दाइहरू यता आउँदै हुनुहुन्छ। अब समर लागेको केमा, समरको टाइममा चाहिँ यसो घाम ताप्दै हिँडिरहेछौँ है। छुट्टीको बेला चाहिँ कहाँ कहाँबाट हेर्दै हुन्छ कमेन्ट पनि गरौँ। अनि यस्तै रमाइलो भिडियो हेर्न चाहिँ सब्सक्राइब गर्न नबिर्सनु होला।
पर्यो, आफ्नो सक्षम बनाउनु पर्यो, धेरै कुरा छ। अब मेन त एजुकेटेड भयो भने यहाँ पनि घुसखोरीहरू छ होइन, तर पक्रिन्छ अब उता।
आज चाहिँ हामी यो बक्स हिलमा चाहिँ हामी घुम्न आएछौँ। सो यहाँको थोरै भिडियोहरू म राख्छु, के कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सनु होला त साथीहरू। यता देख्न सक्नुहुन्छ यो सेतो फुलहरू फुलिरहेछ। यो बक्स हिल यहाँ देख्न सक्नुहुन्छ र दाइ यता हुनुहुन्छ, उतापट्टि फुलहरू फुल्यो यो रोडमा। यहाँबाट चाहिँ हामी यतापट्टि हिल साइड जान्छौँ है त। ल हामी चाहिँ यहाँ अहिले मेन ठुलो जङ्गलभित्र छौँ। सो यतापट्टि बुढो बुढो यो धुपी सल्लाहहरू देख्न सक्नुहुन्छ, दाईहरू पछाडि हुनुहुन्छ। म चाहिँ यहाँ भ्लग गर्दै अलिकति अगाडि बढिरहेको छु। सो यतापट्टि यस्तो छ, यतापट्टिको दृश्यहरू यस्तो बबाल जङ्गल। यो के ठाउँ अरे बिर्सिहालेँ त। ए बक्स हिल। यो हामी बक्स हिलको यो माथि अहिले मेन जङ्गलभित्र छौँ यतापट्टि। र यता अरू त्यस्तै रुखहरू एकदमै खतरा डेन्जर डेन्जर छ, यहाँ देख्न सक्नुहुन्छ यतापट्टि। यस्तो यो धुपीहरू, यो अरूभन्दा यो धुपीको रुखहरू एकदम बुढो बुढो रहेछ। यतापट्टि यस्तो यस्तो बुढो बुढो यहाँ छ। सो दाई पनि यताबाट भिडियो गर्दै आउँदै हुनुहुन्छ, हाम्रो दाई यता हुनुहुन्छ। यता हाम्रो दाई फेरि क्यामेराम्यान, टोटली क्यामेराले हो फोकस गरी गरी हान्दै हुनुहुन्छ। सो म चाहिँ हातैले फेरि यहाँ मोबाइल राखेर यता दाईहरू अनि यता म। सो म चाहिँ हातमै फेरि मोबाइलले ड्याङ्क ड्याङ भिडियो बनाउने मान्छे हो। सो म चाहिँ भिडियो बनाइरहेको छु यता साथीहरू, जोडिँदै गर्नु होला भिडियोमा। सम्पूर्ण यहाँको भिडियो क्लिपहरू म चाहिँ लिनेछु है त। यहाँ चाहिँ यस्तो ठुलो एउटा रुख छ होइन, अनि यो रुखको थोरै भिडियो क्लिप लिन मन लाग्यो, त्यही भएर मैले यहाँ छोटो क्लिप लिँदैछु। कस्तो लाग्छ हेर्नु होला। यस्तो चाहिँ मैले -5मा राखेर लिइरहेको छु। यो यस्तो एकदमै ठुलो छ होइन, त्यही भएर यो त्यो हाम्रो नेपालको बरहरू हुन्छ नि, बर पिपलहरू त्यस्तै क्या। यो धुपीको बोट कस्तो डेन्जर। म चाहिँ यता छु त। अनि पुरै भ्लग बनाउने काम जारी भइरहेको छ मेरो चाहिँ, भ्लगहरू बनाइरहेको छु। एकदमै भ्लग बनाउन चाहिँ मलाई मनपर्छ, त्यही भएर म चाहिँ भ्लग गर्दै हिँडिरहेको छु। यता दाईहरू हुनुहुन्छ, अगाडि हिँड्दै हुनुहुन्छ। सो हामी चाहिँ मेन जङ्गलभित्र छौँ अहिले। यस्तो रुखहरू त नि कडक कडक छ, जङ्गल यस्तो छ। यो चाहिँ मान्छेहरू यहाँ बस्नको लागि यस्तो बनाएर रहेछ यतातिर। र यता यस्तो चाहिँ मान्छेहरू क्याम्पिङ गर्नको निम्ति यता देख्न सक्नुहुन्छ। र यता दाइ अगाडि जाँदै हुनुहुन्छ र दाइ यता भिडियो लिँदै हुनुहुन्छ। म पनि यताबाट भिडियो लिइरहेको छु, मलाई पनि त देखाउनु पर्यो होला नि होइन, फेरि क्यामेराम्यानै चिनेन भने त भिडियो हेर्नेहरूले गाह्रो हुन्छ नि मलाई। र यहाँ एउटा झुन्डाएर आएर रहेछ, खै म देख्दैन यहाँनिर। सो यसलाई चाहिँ यस्तरी लात्तीले हान्ने ठाउँ हो यो पक्कै पनि, भने पिङ खेल्ने रहेछ यहाँ झुन्डेर केटाकेटी। यस्तो छ है त। यहाँ एउटा डेन्जर रुख लडेछ। ल दाइ चाहिँ यो माथि हुनुहुन्छ, माथि यसरी फोटो खिच्नको लागि चढ्नु भएको थियो। र छोटो भिडियो पनि गरौँ, यहाँ झ्याम्मै लडेर झरिहाल्ला भने त भाइरल हुन्छ कि भनेर म भिडियो खिच्दैछु दाइको, मौकाको फाइदा उठाउँ भनेर क्या। लडिहाल भने त लडिहाल त नि, लड भने त लड लड त नि, सकिएको त नि भनेर म चाहिँ भिडियो गर्दैछु। यहाँ झर्ने काम हुँदैछ, एकदमै चिप्लो रहेछ यो, के अरे धुपी सल्लाह, यो खै कस्तो खालको सल्लाह, एकदमै डेन्जर हुँदो रहेछ। कत्रो कत्रो रुख क्या यो, हाम्रो नेपालको यत्रो बरहरू जस्तो है।
चढिहाल्यो।
झरौँ झरौँ झरौँ। यता यस्तो जरा उक्केर यसरी गएछ। म खिच्दैछु, झरौँ न झरौँ झर्न चाहिँ।
त देख्न सक्नुहुन्छ यस्तो काठको यो यस्तो हिँड्ने ठाउँ छ र यसमा चाहिँ यो माथि माथि चढेर कुद्ने हो। मैले सर्ट भिडियो बनाएको छु र यहाँ लङ भिडियो पनि म थोरै बनाउँछु। यसमाथि कुदेको चाहिँ बबालै हुँदो रहेछ। गर्दै हुन्छ ल यस्तो यहाँ चाहिँ बबाल यस्तो माथि माथि यो काठमा कुद्ने रहेछ क्या। यो कति सक्सेस हुन्छ भनेर मैले यो वरिपरि कुदेर 1 मिनटमा पार गरिसकेको छु अघि नै सर्ट भिडियोमा। हाम्रो दाइ हिँड्दै हुनुहुन्छ, यता दाइ भिडियो बनाउँदै हुनुहुन्छ। यता हुनुहुन्छ। Let's go, let's go, move move move
लडेर फेरि अगाडि म फलो त्यसलाई म फलो गर्छु है।
move move move. ल मैले यहाँ टपिसकेँ, कहाँ मलाई भेट्नु नि। ल फाइनली यस्तोबाट चाहिँ यहाँ सिँढी हुँदो रहेछ, अनि टक्क यहाँ टेक्ने अनि यहाँ झर्ने यस्तो यहाँबाट बबाल बबाल एक्सर्साइज पनि भयो आजलाई, फिटनेस पुग्यो। ल है त यता हामी यहाँ हिँडिरहेछौँ। सो बाबा रमाइलो हुँदैछ आजको भ्लग चाहिँ है त। जोडिनु चाहिँ जोडिँदै गर्नु होला है त सबैजना। टिकाउनु पर्छ नि। आउनु त यता, हाम्रो यो भ्लगै राम्ररी आएको छैन आजको। कडक्स हान्नु परेन, कडक्स मालपानी।
बरु यो चाहिँ ठिक ठाउँ रहेछ तर बस्नको लागि।
यता यहाँ मुढा यात्रा रुख, जत्रो अदर रुख भए पनि भिडियोमा निक्लिँदैन क्यारे आखिरी। दाइले पनि फेरि क्यामेरा थन्काएर मोबाइल निकालेर दिएको हो। ल यहाँ फोटो खिच्ने कुरा हो फेरि यहाँनिर चाहिँ होइन हाम्रो यहाँ अलिकति यो ठुल्ठुलो रुख रहेछ, यहाँ बसी बिहा लाउँदैछ। यहाँ चाहिँ भुँडी चाहिँ कति सानो हो हाम्रो दाइको।
तिनजनाको चाहिँ कसरी खिच्नु? तिनजनाको चाहिँ कसरी
यता रुख यस्तो छ। यो चाहिँ मान्छेहरू यहाँ बस्नको लागि यस्तो बनाएर रहेछ यतातिर। र यता यस्तो चाहिँ मान्छेहरू क्याम्पिङ गर्नको निम्ति यता देख्न सक्नुहुन्छ। र यता दाइ अगाडि जाँदै हुनुहुन्छ र दाइ यता भिडियो लिँदै हुनुहुन्छ। म पनि यताबाट भिडियो लिइरहेको छु, मलाई पनि त देखाउनु पर्यो होला नि होइन, फेरि क्यामेराम्यानै चिनेन भने त भिडियो हेर्नेहरूले गाह्रो हुन्छ नि मलाई। र यहाँ एउटा झुन्डाएर आएको रहेछ, खै म देख्दैन यहाँनिर। सो यसलाई चाहिँ यस्तरी लात्तीले हान्ने ठाउँ हो यो पक्कै पनि, भने पिङ खेल्ने रहेछ यहाँ झुन्डेर केटाकेटी। यस्तो छ है त। यहाँ एउटा डेन्जर रुख लडेछ। ल दाइ चाहिँ यो माथि हुनुहुन्छ, माथि यसरी फोटो खिच्नको लागि चढ्नु भएको थियो र छोटो भिडियो पनि गरौँ, यहाँ झ्याम्मै लडेर झरिहाल्ला भने त भाइरल हुन्छ कि भनेर म भिडियो खिच्दैछु दाइको, मौकाको फाइदा उठाउँ भनेर क्या। लडिहाल भने त लडिहाल त नि, लड भने त लड लड त नि, सकिएको त नि भनेर म चाहिँ भिडियो गर्दैछु। यहाँ झर्ने काम हुँदैछ, एकदमै चिप्लो रहेछ यो, के अरे धुपी सल्लाह, यो खै कस्तो खालको सल्लाह, एकदमै डेन्जर हुँदो रहेछ। कत्रो कत्रो रुख के हाम्रो नेपालको यत्रो बरहरू जस्तो है।
चढ्यो, चढिहाल्यो।
झरौँ झरौँ झरौँ, यता यस्तो जरा उक्केर यसरी गएछ।
मान्छे त चाको।
म खिच्दैछु, झरौँ न झरौँ झर्न चाहिँ। ल यहाँनिर चाहिँ यस्तो छ ठाउँ र यस्तो बबाल बबाल यहाँ सिन देख्न सक्नुहुन्छ यतातिर। यहाँ ल यस्तो छ, धुलो आयो यार।
ल, बक्स हिल, युके लन्डनको यो पनि एउटा पपुलर प्लेस। बक्स हिलमा एकदमै हावा चलिरहेछ है।
यता यता आउनु त, यहाँ यता।
हावा लड।
र साथीहरू यहाँ ब्याक साइडमा देख्न सक्नुहुन्छ यस्तो बबाल, यहाँ यो एकदमै पपुलर ठाउँ रहेछ। सो हामी आज यहाँ थोरै भिजिट गर्न, हाइकिङ गर्नको लागि आएको। सो यतापट्टि छोटो छोटो भिडियो मैले क्लिप गरेर भरे एडिटिङ गरेर जोडेर म तपाईँहरूलाई पुरा भिडियो बनाउने छु। सो भिडियोमा जोडिँदै गर्नु होला। त हामी अहिले चाहिँ उतापट्टि पोखरी खोज्दैछौँ, पोखरी कता छ, पोखरीको पनि भिडियो आउनेछ है त साथी।